मिठो बोली र अनौठो हावभावले भाइरल बनेका बाल कलाकार सचिन परियारको निधन भएको छ। अब तपाई हामीले चाहेर पनि सचिनका ती मायालु हावभाव र अनौठा व्यवहारहरू देख्न सुन्न पाउने छैनौं। 13 वर्षकै उमेरमा संसार छाडेका सचिन सानै उमेरदेखि बिरामी थिए। बिरामी नै भए पनि उनी रसिक थिए। हाँसखेल र रमाइलो सायद सचिन परियारको जन्मकुण्डलीमै लेखिएको थियो। उनका सयौं रमाइला किस्साहरू, दोहोरी गीतका टुक्काहरू अहिले पनि सामाजिक सञ्जालहरूमा प्रशस्तै भेटिन्छन्। 6-7 वर्षको उमेरदेखि नै इन्द्रेणी नामक टेलिभिजन कार्यक्रमदेखि विभिन्न लाइभ दोहोरीहरूमा गीत गाएर निकै चर्चामा रहेका सचिनलाई वास्तवमा युट्युबरहरूले विभिन्न कन्टेन्टहरू क्रिएट गरे, जसका कारण पनि सचिनका आनीबानी र अभिव्यक्ति शैलीहरूलाई मानिसहरूले देख्न पाए, मनोरञ्जन लिन पाए। देश विदेशमा उनका प्रशंसकहरू लाखौं लाख बने। जब उनी एक गरिब परिवारमा हुर्किरहेका छन् र बिरामी पनि छन् भनेपछि शिक्षा दीक्षादेखि उपचारसम्ममा लाखौं लाख रुपैयाँ सहयोगहरू स्वतस्फूर्त रूपमा जुट्न थाल्यो। उनलाई प्राप्त सहयोगहरू सम्हालेर राख्ने र उचित कार्यमा खर्च गरिदिने, बचत गरिदिने जिम्मेवार अभिभावक भएनन्। हुन त उनका बुवा साथमै थिए, तर सचिनका बुवा तेजेन्द्र परियारले प्राप्त सहयोग रकमलाई संरक्षण गर्ने भन्दा फजुल खर्च गर्ने, दुरुपयोग गर्नेमा ध्यान दिए भन्ने आरोप लाग्ने गरेको छ। कतिपय युट्युबरहरूले सचिनको चर्चालाई उपयोग गरेर कमाउ धन्दा चलाए भनेर टिक्का टिप्पणी पनि हुने गरेको छ। वास्तवमा सचिनको नामबाट कलेक्सन भएको आर्थिक सहयोगलाई सही सदुपयोग गरी उनको उपचारमा ध्यान दिइएको भए उनको रोग निको हुन सक्थ्यो र उनले नयाँ जीवन पाउन सक्थे भनेर अहिले धेरैले भन्ने गरेका छन्। खान लाउन समेत धौधौ अवस्थामा रहेका तेजेन्द्र परियारले केही महिना अघि मेरा लागि 5-7 लाख रुपैयाँ ठूलो कुरा होइन भन्न थालेका थिए। अर्थात सचिनको सहयोग स्वरूप संकलन भएको रकममा उनको हात जगन्नाथ थियो। उनले कसरी छोराको सहयोगका लागि आएको रकम हावामा उडाए भन्ने प्रश्नको जवाफ डान्स बार, दोहोरी साँझ र मोज मस्तीमा लागेका भिडियोहरूले धेरै हदसम्म प्रष्ट बनाउँछ। हुन त आज छोराको निधनले शोकमा रहेको पिताको आलोचना गर्दा अशोभनीय सुनिन्छ, तर सचिन केवल तेजेन्द्रका छोरा मात्र थिएनन्, उनी देश विदेशमा चिनिएका प्रिय कलाकार पनि थिए। यस्ता प्रतिभाशाली कलाकारहरूलाई बचाउनुपर्छ र राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेर स्वतस्फूर्त सहयोगहरू जुटेका थिए। पछिल्लो समय जब सचिन बिरामी पर्थे तब उनका बुवा आर्थिक अभाव रहेको भन्दै युट्युबरहरूमाझ आर्थिक सहयोगको याचना गर्थे। तर यसअघिका सहयोग रकमहरू पारदर्शी रूपमा सही सदुपयोग नभएपछि मानिसहरूले सहयोगको साटो आलोचना गर्ने गरेका थिए। त्यसपछि सचिनको उपचार झन्झन नाजुक बन्दै गयो। धेरै पटक त सचिन सड़कमा भीख मागिरहेका दृश्यहरू पनि सामाजिक सञ्जालहरूमा छरपष्ट बने। सचिनले आफूलाई बुवाले नै माग्न पठाएको प्रतिक्रिया दिन्थे। जब सचिन अस्पताल भर्ना हुन्थे तब उनी समाचारको विषय बनिहाल्थ्यो। सचिनलाई समय समयमा कम्मर मुनिको भाग नचल्ने समस्या थियो। मृत्यु पर्यन्त पनि डाक्टरहरूले उनको रोग राम्ररी चिन्न सकेका थिएनन्। केही समय अगाडि चिकित्सकले सचिनको रगतमा सोडियमको मात्रा उच्च पाएको बताएका थिए, जसले गर्दा उनलाई सास फेर्न गाह्रो हुने, राम्ररी बोल्न नसक्ने र हातखुट्टा चलाउन कठिनाई हुने गर्थ्यो। यही अवस्थामा आज बिहान शिक्षण अस्पतालमा उनको निधन भयो। एक हप्ता अघि मात्रै सचिनलाई अस्पताल भर्ना गरिएको थियो। केही दिनदेखि त उनलाई आईसीयूमै राखेर उपचार गराइँदै थियो।
सचिन परियार भन्ने एउटा छापै बस्यो। बाल पुस्तामा एउटा गीत गाउने, बोलेको शैली मन पराउनेदेखि सबै भयो। वर्षौँदेखि बिरामी हुनुहुन्थ्यो, आज उहाँको निधन भयो। अहिले आर्यघाटमा उहाँको बुवा तेजेन्द्र र आमाले आँखा दान दिने, त्यस्तै सानो सानो बच्चालाई हाम्रो छोरा त बचेन, अब अरूले हेर्न पाउन् कसरी भनेर नेत्रदान गर्नुभएको थियो।
हो,
संजोगले उहाँको शरीरमै यति इन्फेक्सन रहेछ कि आँखा पनि नमिल्ने भयो भन्नुभयो भित्र डाक्टर साहबहरूले त्यो टिचिङ हस्पिटलको रिपोर्ट हेरेर।
नमिल्ने भयो भन्ने कुरा हेर्दै गर्दा हो।
तपाईँहरूले आजसम्म सचिनको लागि जति पनि सञ्चार माध्यमले, अहिलेको सामाजिक सञ्जालले नै अहिलेको नेपाली कला संस्कृतिलाई दूरदराजबाट आएका विभिन्न प्रतिभाहरूलाई विश्वव्यापी बनाउनु हुने तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद पनि छ। आज उहाँको निधनमा पनि यो सामाजिक सञ्जालको उपस्थिति धेरै खुसी लागेको छ मलाई, किनभने मृत्यु शाश्वत सत्य हो कुरा हो, कसैले टारेर टर्दैन। सचिन भाइ बिरामी हुनुहुन्थ्यो पहिलादेखि नै, टिचिङमा धेरै पटक उहाँको उपचार हुँदै गरेको हो, उपचार नपाएको पनि होइन, धेरै एकचोटि सन्चो भएर पनि फेरि डिस्चार्ज भइसकेको, फेरि बिरामी भयो। अस्ति अनि बिरामी भएको खबर सुनेर फेरि तेजेन्द्र भाइ जानुभयो, मैले अलिकति केही सहयोग गरेर पनि पठाइदिएँ। फेरि आज त यस्तो खबर आयो कि आज हामीले सचिनलाई सदाको लागि भौतिक शरीरबाट बिदाई गर्दैछौँ। त्यसकारण उहाँको आत्माको चिर शान्तिको कामना छ।
इन्द्रेणीबाट चर्चामा आएका सचिनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय पनि गरेका थिए। हास्य श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि के छ हजुर, बरको छायाले लगायत उनले गाएका प्रमुख गीत हुन्। बाल उमेरमै देहत्याग गरेका सचिन अब सम्झनामा मात्रै सीमित।